Welcome back to another video of Readers Nepal. र आजको यो भिडियोमा चाहिँ हामी त्यही वाइल लुपलाई कन्टिन्यू गर्नेछौँ होइन। लास्ट टाइमको भिडियोमा चाहिँ हामीले के गरेका थियौँ त भन्दाखेरि हेर्नुभयो भने हामीले वाइल लुपलाई बुझ्ने प्रयास गरेको थियौँ, लुपलाई नै बुझ्ने प्रयास गरेको थियौँ, किनभने हाम्रो पाइथनमा चाहिँ यो लुप भन्ने चाहिँ नयाँ भिडियो थियो। हामीले सिक्वेन्सियल गऱ्यौँ, ब्रान्चिङ गऱ्यौँ होइन, इफेल्सहरू पनि गरेको थियौँ। त्यो पछि अब लुपिङको क्रममा चाहिँ हामीले सुरुमा वाइल गरेको, हामीले फर गरेकै छैन, फर नेक्स्ट भिडियोमा गर्छौँ। अझै यो भिडियोमा चाहिँ हामी स्टिल के गर्छौँ त भन्दाखेरि वाइल लुपलाई नै कन्टिन्यू गर्छौँ। हामीले लास्ट भिडियो हेर्नुभयो भने मैले यसरी नै यो स्क्रिनमा देखेको सिन्ट्याक्सहरू कसरी एक्जिक्युट हुन्छ भनेर देखाएको थिएँ र एउटा दुइटा प्रोग्राम इक्जाम्पलहरू गराएर देखाएको थिएँ होइन। त्यो तपाईँले लास्ट भिडियोमा हेर्न सक्नुहुन्छ। आज म चाहिँ यसमा अलिकति मोर कन्सेप्चुअल के मोर लजिकल क्वेसनहरू चाहिँ म गर्नेछु होइन। त्योभन्दा पहिला चाहिँ म केही कुराहरू एड्रेस गर्छु, म कन्फेस गर्न चाहन्छु होइन। अब कस्तो छ त भन्दा धेरै क्वेसनहरू के आउँछ त भन्दाखेरि एआईको जमानामा प्रोग्रामिङ गर्ने कि नगर्ने, सिक्ने कि नसिक्ने भन्ने कुराहरू आउँछ। म यही भिडियोमा थोरै कुरा केही भन्छु है, मलाई लाग्यो कि नोबडी नोज है, कसैलाई पनि थाहा छैन होला प्रोभाब्ली। हामीले अब धेरै धेरै ठुल्ठुलो इन्टरप्रेनरहरू, अब त्यो बिलिनियर टिलिनियरहरूको इन्टरभ्यूहरू हेर्दाखेरि पनि 10 वर्षपछि के हुन्छ भनेर सोध्यो भने तिनीहरूले उल्टै 5 वर्षपछि के हुन्छ हामीलाई थाहा छैन भनेको मैले हेरेको छु कि इन्टरभ्यूहरू। भनेको मतलब nobody knows the future क्या, यो यस्तो ऱ्यापिडली टेक्नोलोजी डेभलपमेन्ट भइरहेको छ होइन। तर के हुन्छ त भन्दा सफ्टवेयरहरू बन्नुपर्छ होइन, एआईमा पनि प्रोग्रामहरू युज हुन्छ, जस एटलिस्ट प्रोग्रामरको खाँचो चाहिँ सधैँ भइरहेको छ नि त, कसै न कसैले त्यो प्रोग्राम त हेर्नुपर्ने हुन्छ नि त। त्यही हो कि थोरैले पाउँथ्यो होला, अब थोरैले जागिर पाउने भयो, अब त्यो बेस्ट बेस्टले जागिर पाउन सक्छन् होइन। तर that doesn't mean कि सिकेको मान्छेले केही पनि गर्न सक्दैन भनेर। झन् यस्तो पावरफुल टुल एआई आएको छ कि तपाईँले झ्याप झ्याप लाएर एआईलाई सोधेर केही आफ्नो प्रडक्टहरू बनाउन सक्नुहुन्छ कि होइन। जस्तै मेरो रिडर्स नेपाल हेर्न सक्नुहुन्छ, अब हुँदा हुँदा मोबाइल एप पनि बनाइसकेको छु मैले, आइओएसमा पनि छ, एन्ड्रोइडमा पनि छ। हेर्नुहोस् त कति फास्ट। मैले अर्को पनि बनाएको छु त्यो, तर त्यो चाहिँ नेपाली अडियन्सलाई अलि भएको छैन होइन। तर भन्न खोजेको ऱ्यापिड डेभलपमेन्ट भएको छ, त्यही भएर तपाईँले प्रोग्राम बुझ्नुभयो भने मात्र पनि एकदम तपाईँले डिफ्रेन्ट डिफ्रेन्ट वेमा इनोभेटिभ तरिकाले तपाईँले त्यो एआईलाई पनि युज गरेर झन् प्रोग्रामरको वेबाट तपाईँले नयाँ केही डेभलपहरू गर्न पनि सक्नुहुन्छ, जागिर पनि पाइहालिन्छ क्या। किनभने स्टिल म पिएचपी डेभलपर हो है, म पिएचपी डेभलपर हो, PHP is a dead language भन्छ नि, तर लिटरल्ली म पिएचपी डेभलपर हो। यहाँ म यहाँ काम गर्नेमा है राम्रो स्यालेरी छ, जस भयो पिएचपीबाट लाराभेलमा अलिकति अपग्रेड गरेको गर्न चाहिँ होइन। तर भन्न खोजेको जागिरहरू छ कि अझै पनि मलाई अब त्यहाँ निकाल्ने जस्तो कुरा छैन नि त, किनभने चाहिन्छ डेभलपर चाहिन्छ, कसैले त्यो सिस्टम बुझेको हुनुपर्छ। मैले ट्राई गर्छु कि अब हाम्रो हेभी त्यो पुरानोको लिगेसी कोड हो कि होइन, अब त्यसलाई फुल एकै एकै प्रम्प्टमा चेन्ज हुँदैन नि त, एआईले हेल्प गर्छ सानो सानो स्निपिट गर्न होइन। तर मैले ट्राई गर्छु कि होइन, मैले एकदम ठुल्ठुलो दामी दामी एआई मोडलहरू युज गरेर पनि कुनै फिचरहरू बढाएँ भन्यो भने यस्तो इन्ट्याङ्गल बनाउँछ कि झन् स्प्यागेटी बनाउँछ कि होइन, त्यसलाई फिल्टर गर्नै पर्छ क्या, त्यसलाई हेर्नै पर्छ होइन। आफूले यस्तो अप्टिमम 4 लाइनमा लेख्ने कोड त्यसले झन् 5-10 लाइन पनि थपिदिएको हुनसक्छ, किनभने कन्टेक्स्ट बुझ्दैन नि त त्यसले, होल सिस्टमको बुझ्न नि सक्छ। तर कस्तो हुन्छ भने एउटा इन्टरप्राइज लेभलको सफ्टवेयर अलि डाइरेक्ट ल्याएर एआई इम्प्लिमेन्ट गर्न गाह्रो हुन्छ क्या। पहिला बिस्तारै एआईलाई ट्रेन गराएर सिस्टम बुझाउन चाहिँ सकिन्छ होइन। भन्न खोजेको छ there is lot of lot of lot of lot of room छ कि होइन। सिक्नुहोस्, मेन भनेको प्रोग्राम बुझ्नुहोस् क्या, लेख्न परेन नि त, अब लजिक डेभलप गर्न परेन कि। अब मैले आज एउटा प्रोग्राम लेख्छु है त, ल for example write a program, म जोड्छु त्यसलाई नै करियरसँग, write a program in Python है, इन पाइथनै भनौँ न, इन पाइथन टु क्यालकुलेट, के क्यालकुलेट गर्ने, सम अफ डिजिट। किनभने यस्तो लजिक बुझ्नलाई चाहिँ सजिलो हुन्छ कि, लजिक डेभलपमेन्टको लागि प्र्याक्टिस पनि हुन्छ। र यो चाहिँ आजकल त 9, 10मा पढ्नुपर्छ नि त पाइथनमा, त्यहाँ 10 क्लासहरूमा आउन सक्ने क्वेसनहरू यस्तै यस्तै त हुन्छ नि होइन। त्यही भएर यस्ता क्वेसन चाहिँ तपाईँहरूले सिक्नुपर्ने हुन्छ है। So sum of digits of a given number. अब यो झ्याप्प लाएर क्वेसन एआईमा लएर हानिदियो भने त आउँछ नि त होइन, एन्सर त आउँछ। तर मेन मैले अघि नैदेखि भनिरहेको छु कि तपाईँहरूले प्रोग्राम चाहिँ बुझ्नुपर्ने हुन्छ कि होइन। प्रोग्राम बुझ्यो भने पछि बल्ल के हुन्छ त भन्दाखेरि अरूले लेखेको प्रोग्राम पनि बुझ्न सकिन्छ र एआईले दिएको कोड पनि बुझ्न सकिन्छ नि त। सो हामी त्यही क्रममा छौँ क्या, हामी सिक्ने क्रममा छौँ। 9 क्लास भनेको it's just a beginning होइन। त्यो बिगिनिङमा तपाईँले अलिअलि प्रोग्रामको फ्लोहरू बुझ्नै पर्ने हुन्छ क्या, बुझ्नै पर्ने हुन्छ, त्यसैको लागि हो यो है। So sum of digit of a given number भनेको के हो? पहिला अलिकति programmer think as a programmer के होइन, प्रबल गुरुङको वाक लाइक अ लेडी होइन कि वाक लाइक अ गर्ल, हाम्रो चाहिँ के हो त भन्दाखेरि थिङ्क लाइक अ प्रोग्रामर के होइन। त सोच्नै पऱ्यो नि त, कुनै पनि प्रब्लमलाई तिमीले प्रोग्रामेटिकल्ली कसरी सल्भ गर्ने भन्ने कुरा चाहिँ हामीले सोच्ने हो। त्यही कुरा नै के हो त भन्दा प्रोग्रामिङ हो, यो एक्ट अफ प्रोग्रामिङ हो त्यही होइन। त्यही भएर कुनै पनि नम्बर दियो भने हामीले के गर्नु छ, त्यसको सम अफ डिजिट निकाल्नु छ। सो let's say कुनै पनि नम्बर बी एबिसी भयो भने, एबिसी भयो भने मेरो काम के रहेछ त भन्दा यो नम्बर हो भने मलाई डिजिट भनेको के हो, यो एउटा डिजिट हो, यो अर्को डिजिट हो, यो अर्को डिजिट हो नि त। यो डिजिटहरूको सम निकाल्ने रहेछ। त्यही भएर A plus B plus C गरिदिने रहेछ कि होइन। अब म्याथमेटिकल्ली भन्नुपर्दा चाहिँ कसैले 1 2 3 दियो भने मेरो काम भनेको 1 + 2 + 3 गरेर चाहिँ आउटपुट is 6 भनेर दिनुपर्ने रहेछ। यो त म्याथमा भयो त सजिलो हुन्थ्यो नि त। अब प्रोग्राममा चाहिँ के गर्ने त भन्दा, अब प्रोग्राममा के गर्ने त भन्दा एउटा कुरा के क्लियर भइसक्यो त भन्दा तपाईँलाई चाहिँ कसैले चाहिँ युजरले चाहिँ के दिन्छ अरे, नम्बर दिन्छ अरे। मेरो एउटा काम फर्स्ट काम भनेको के रहेछ त भन्दा इनपुट लिने भन्ने काम फत्ते भइसक्यो होइन। मैले सुरुमा इनपुट लिनुपर्छ, त्यो इनपुट भनेको चाहिँ के हो त भन्दाखेरि चाहिँ एउटा नम्बर हो होइन। त्यो नम्बर चाहिँ इन्टिजर हुन्छ, पोइन्टमा होइन है। यहाँ अब गिभन इन्टिजर नम्बर भन्ने नै हुन्छ क्वेसनमा होइन, तर यो प्रोग्रामको लागि चाहिँ हामी इन्टिजर नम्बर लिन्छौँ। हामी एउटा इनपुट इन्टिजर नम्बर लिएर त्यसलाई चाहिँ सपोज let's चाहिँ नम भन्ने भेरिएबलमा राख्छौँ। अब नम त बुझ्न पऱ्यो, भेरिएबल त बुझ्न पऱ्यो, मैले अगाडि नै बुझाइसकेको छु होइन। सो एउटा काम चाहिँ हामीले गरिहाल्यौँ कि होइन। 2 मार्क्सको प्रोग्राम आयो भने तपाईँले 0.1 मार्क्स चाहिँ गर्नुभयो, तर 0.1 त दिन्नन् होइन, तर काम चाहिँ भयो क्या। यहाँ तपाईँले युजरले दिएको इनपुटलाई लगेर एउटा भेरिएबलमा राखिसक्नुपर्छ। अब त्यो नम्बर जति पनि हुनसक्छ कि, हेर्नुहोस् अब यहाँ टेन्सन त्यहाँ छ कि होइन। युजरले तपाईँलाई एउटा डिजिट पनि हान्न सक्छ, ए मात्र दियो भने तपाईँको फेरि आउटपुट ए मात्र हुन्छ नि त। कसैले एबी दियो भने तपाईँको फेरि आउटपुट के हुन्छ, ए प्लस बी हुन्छ होइन। त्यही भएर के छ त, के बुझ्नु पर्यो त भन्दाखेरि चाहिँ हामीले यो काम गर्ने बेलामा चाहिँ युजरले दिएको नम्बर जति पनि डिजिट हुन्छ, त्यही भएर मैले एउटा यस्तो जेनेरिक स्टेटमेन्ट लेख्न पर्यो। जेनेरिक स्टेटमेन्ट भनेको यस्तो लाइनहरू लेख्नु पर्यो कि जसलाई चाहिँ मैले लुपमा घुमाएँ भने मेरो सम आउँदै जान्छ होइन। त्यसरी पनि सोच्न सकिन्छ, तर it's same like mathematics पनि होइन। तपाईँले म्याथमेटिक्समा डिफ्रेन्ट डिफ्रेन्ट वेले प्रब्लम सल्भ गर्नुहुन्छ नि, अरू तरिकाले पनि सोच्न सक्नुहुन्छ क्या। र जस्ट let's say कुनै पनि एउटा नम्बर दिएको छ एबिसी भन्यो भने यो एबिसीलाई मैले के गर्छु त भन्दा एउटा नम्बर झिक्छु है, एउटा नम्बर झिक्छु, त्यो नम्बरलाई झिकेर ल्याएर एउटा सम भन्ने एउटा भाँडोमा ल्याएर हालिदिन्छु है। सम सुरुमा के हुन्छ, सम भन्ने भाँडो एउटा 0 छ, खाली छ अरे, ल let's say है। सम कसरी निकाल्ने हेर्नुहोस्, अब यो सजिलै बुझिन्छ कि यसरी गऱ्यो भने। एउटा भाँडो छ सम भन्ने जसको भ्यालु 0 छ अरे, त्यसमा ल्याएर मैले यो दिएको नम्बरबाट फर्स्टको डिजिट झिक्न चाहिँ अलि प्रोग्रामेटिकल्ली गाह्रो हुन्छ होइन, लास्टको डिजिट झिक्न एकदमै सजिलो हुन्छ, जुन चाहिँ हामीले गरिसकेछौँ के है। त्यही भएर जस्ट के बुझौँ त भन्दा पालो पालो मलाई नम्बर झिक्दै ल्याएर यो भाँडोमा ल्याएर हालिदिने त हो नि, सम भन्ने भाँडोमा ल्याएर के गर्ने हो, जोड्ने त हो नि होइन। यो भाँडो खाली 0 छ सुरुमा, अब यहाँबाट मैले सपोज सी झिकेँ भने अब यहाँ ल्याएर सी राखिदिने के, अनि त्यो सी चाहिँ यो सममा आएर जोडेर बस्छ के। अर्कोचोटि बी झिक्ने, अनि यो सममा त सी पहिल्यै छ नि त होइन, अर्कोचोटि चाहिँ आएर बी पनि जोडिने के, अर्कोचोटि ए झिक्ने यही भाँडोमा ल्याएर हालिदिने होइन, किनभने पहिला अहिले चाहिँ सी जोडिसकेको थियो, बी पनि जोडेको थियो, अब लास्टमा आएर ए जोडिन्छ होइन, सबै जोडेर आएर सममा बस्छ है। यो एउटा सिम्पल लजिक जस्तो भयो क्या। अब के बुझ्न सकियो त भन्दाखेरि हामीले एकुन्टा नम्बर झिक्ने रहेछ, हेर्नुहोस् है, नम लिइसक्यौँ इनपुट, एकुन्टा नम्बर झिक्ने रहेछ र त्यो नम्बर झिकेर चाहिँ सम भन्ने भाँडोमा राख्ने रहेछ। कति बेलासम्म त भन्दा यो दिएको नम्बरमा डिजिटै नभइन्जेलसम्म के, that means 0 भयो भने नभइन्जेलसम्म है। हामीले कन्डिसन पनि थाहा पायौँ। अब हामीले लुप घुमाउनु छ होइन, वाइल दिएको नम्बर चाहिँ एउटा झिक्दै ल्याएर जोड्ने, एउटा झिक्दै ल्याएर जोड्ने, कति बेलासम्म त भन्दाखेरि दिएको नम्बर चाहिँ 0 नभइन्जेलसम्म, not equal to 0 भइन्जेलसम्म यो सेमिकलन हुन्छ है। नम दिएको नम्बर 0 नभइन्जेलसम्म लुप पनि फत्ते गऱ्यौँ हामीले, हामीसँग यही लुप रहेछ। अब यही 0 नभइन्जेलसम्म हामीले अब के गर्छौँ त भन्दा यहाँभित्र ब्लक अफ स्टेटमेन्ट लेख्छौँ के है, ब्लक अफ स्टेटमेन्ट लेख्छौँ। हामीलाई के थाहा छ त भन्दा दिएको नम्बर नममा छ, सुरुमा एउटा सम भन्ने भाँडो बनाएका छौँ, जो भाँडो चाहिँ खाली छ सुरुमा। अब के गर्न पर्यो त भन्दा मैले भने नम 0 नभइन्जेलसम्म एउटा नम्बर झिक्ने, अब गेम सुरु।
दिएको नम्बरबाट एउटा नम्बर झिक्नलाई के गर्न सकिन्छ त भन्दाखेरि पर्सेन्टेज डिभाइड बाई 10 गर्न सकिन्छ के। हामीले अड इभेन्टमा के गरेको थियौँ भने 5 पर्सेन्टेज डिभाइड बाई 2 गऱ्यो भने यसले के गर्छ, 1 दिन्छ नि, किनभने 2 2 जा 4 रिमाइन्डर 1 हो नि है। सिमिलरली 15 पर्सेन्टेज डिभाइड बाई 2 गरेको भए यसले के दिन्थ्यो, फेरि पनि 1 दिन्थ्यो, 2 7 जा 14 रिमाइन्डर 1। तर यही कुरालाई हेर्नुहोस् है, यही 15लाई मैले पर्सेन्टेज डिभाइड बाई 10 गरेँ भने के हुन्छ, 10 1 जा 10 रिमाइन्डर 5 आयो कि आएन, लास्टको नम्बर आयो नि त। यो एउटा संयोग मात्र हो र होइन होला, चेक गरौँ है त। 123लाई पर्सेन्टेज डिभिजन 10 गऱ्यो भने फेरि के हुन्छ नि, 10 12 जा 120 रिमाइन्डर 3। यो संयोग मात्र रहन्छ होइन। भनेको एउटा प्रुभन के रहेछ त भन्दा दिएको नम्बरलाई मैले पर्सेन्टेज डिभाइड बाई 10 गरिदियो भने जहिले पनि लास्टको नम्बर आउँदो रहेछ है। सानो नम्बरको केसमा के हुन्छ, 5 पर्सेन्टेज डिभाइड बाई 10 गरेको भए के हुन्थ्यो, 10 0 जा 0 रिमाइन्डर 5, एउटा नम्बर भयो भने आयो नि त। त्यही भएर दिएको नम्बर 0 नभइन्जेलसम्म हामीले के गर्ने रहेछ त भन्दा दिएको नम्बरलाई हामीले पर्सेन्टेज डिभिजन 10 गऱ्यो भने त्यो नम्बर जति भए पनि डजन्ट म्याटर, जति भए पनि 10ले पर्सेन्टेज डिभाइड बाई 10 गऱ्यो भने जहिले पनि लास्टको नम्बर आउँदो रहेछ, जहिले पनि लास्टको नम्बर। प्रुफ भयो नि त यहाँ होइन, हामीले ट्राई गऱ्यौँ नि त, तपाईँले पनि हेर्न सक्नुहुन्छ। एउटा नम्बर आयो, हेर्नुहोस् है, मैले भने नि एउटा नम्बर त निकालेँ नि त मैले, वाह निस्किहाल्यो नि त एउटा नम्बर यस भन्ने, अनि त्यसलाई चाहिँ ल एउटा सपोज रेम भनेर राखिदिएँ मैले। के भनेको थिएँ, एउटा नम्बर झिक्ने ल र सम भन्ने भाँडोमा लगेर राख्ने, मसँग सम भन्ने भाँडो छ, यी सममा ल्याएर ल र राख्ने बेला मैले के भनेको थिएँ, जोड्ने भनेको थिएँ, प्लस रेम गरिदिने। के भयो, लास्टको नम्बर निस्किएको थियो त्यो आएर मेरो खालि 0 प्लस सेम जोडियो नि त, भर्खरै आएको रेम, र त्यो जोडिएको भ्यालुलाई मेरो भाँडो त त्यही हो, सम नै हो है, किनभने सम भन्ने भाँडोमै जोड्दै जोड्दै जाने अनि लास्टमा चाहिँ समको भ्यालु जति टोटल छ त्यही नै हाम्रो एन्सर हुन्छ कि। अब हेर्नुहोस् है, यहाँ एउटा नम्बर दिएको थियो, सपोज 1 2 3 दिएको थियो भने मैले 3 निकालेँ क्या, बल्ल 3 निकालेँ होइन। यो लाइनले के गर्यो त भन्दाखेरि 3 निकाल्यो, यो लाइनले के गर्यो त भन्दा 0 प्लस 3 गरेर 3 राखेको छ कि। अब यसलाई यत्तिकै मैले यहाँ घुमाइदिएँ भने के हुन्छ, अब while n is not equal to 0 भनेको चाहिँ नमको भ्यालु कति छ, 123 छ क्या। 123 त घटेकै छैन कहिले पनि, घट्न पर्यो नि त होइन। स्टार्टिङ भ्यालु हुनुपर्छ, कन्डिसन हुनुपर्छ, अनि टर्मिनेटिङ भ्यालु हुनुपर्छ लुपमा भनेर मैले लास्ट भिडियोमा भनेको थिएँ है। स्टार्टिङ भ्यालु नमको युजरले दिएछ होइन। अब के भइरहेको छ, कन्डिसन नम चाहिँ 0 नभइन्जेलसम्म भइसकेछ, अब त्यसलाई घटाउनु पर्यो। मैले कति बेलासम्म घटाउने त भन्दा 0 नभइन्जेलसम्म भनेको थिएँ नि त। त्यही भएर घटाउनको लागि कुनै पनि नम्बर दिएको छ भने लास्टको नम्बर निकालेर जोडिसक्यौँ, अब यो नम्बर त जोड्न पर्दैन, यो नम्बर त जोड्न परेन, फेरि नि यही नम्बर जोड्यो भने त रङ आइहाल्छ नि एन्सर होइन। त्यही भएर त्यो नम्बरलाई फाल्नतिर लाउने अब होइन। अब मैले त्यो नममा मेरो 123 थियो भने 123लाई पर्सेन्टेज डिभाइड बाई 10 गऱ्यो भने लास्टको नम्बर आउँदो रहेछ। लास्टको नम्बर फ्याँक्नलाई फेरि हामीले के गर्नुपर्ने हुन्छ, हामीसँग इन्टिजर डिभिजन भन्ने हुन्छ। फेरि हेर्नुहोस् है, इन्टिजर डिभिजन, अहिलेको चाहिँ मोडुलस डिभिजन भयो होइन। अबको इन्टिजर डिभिजन भनेको चाहिँ कुनै पनि नम्बरलाई हेर्नुहोस् है, 123लाई मैले यसरी डिभाइड गरेँ भने के हुन्थ्यो, 10 12.3 आउँथ्यो नि त्यसको भ्यालु। यो भनेको फ्लोटिङ भ्यालु हो के, फ्लोटिङ भ्यालु। यसमा चाहिँ इन्टिजर पार्ट भनेको अगाडिको 12 हो के। मलाई अहिलेको केसमा चाहिएको त्यही हो, अगाडिको नम्बर मात्र चाहिएको हो कि होइन। जहिले पनि 10ले डिभाइड गर्दा पोइन्ट पछाडिको चाहिँ फ्याँक्ने, अगाडिको मात्र चाहिने। त्यसको लागि चाहिँ हामीलाई पाइथनमा के दिएछ, दुईटा स्ल्यास दिएछ। अब यसरी दुईटा स्ल्यास भनेको मतलब चाहिँ मैले यही कुरालाई चाहिँ यहाँ गएर 123लाई यसरी दुईटा स्ल्यास गरेर 10 गरिदिएको भए के हुन्थ्यो, अब यसले 12 दिन्थ्यो कि। हुनपर्ने 12.3 हो, तर दुईटा स्ल्यास भएको हुनाले पोइन्ट पछाडिको फ्याँक्छ भनेको 12 मात्र आउँछ। भनेको कुनै पनि लास्टको नम्बर झिक्न चाहिँ मोडुलस गर्ने रहेछ, लास्टको नम्बर फ्याँक्नलाई चाहिँ त्यही नम्बरलाई चाहिँ मैले यसरी दुईटा लाइन दुईटा स्ल्यास गरेर 10 गरिदियो भने के हुँदो रहेछ, लास्टको नम्बर फ्याँकिँदो रहेछ क्या। अनि फ्याँकेर त चाहिने राख्ने भनेको त्यही नममा हो। सो that फेरि त्यो नम बोकेर माथि जाँदाखेरि के हुन्छ, अब 123 लिएर छिरेको थियो भने यो फेरि माथि जाँदाखेरि 12 लिएर जान्छ क्या। त्यही भएर अब यसैमा सुरुमा फर्स्ट लुपमा के हुँदो रहेछ, सुरुमा चाहिँ के हुँदो रहेछ भन्दा युजरले इनपुट हान्छ, त्यसलाई लगेर नममा राखिदिएँ। सपोज यसमा चाहिँ युजरले 563 हानिदियो अरे हैन। त्यो पछि के हुन्छ त भन्दाखेरि त्यो पछि तपाईँले हेर्नुभयो भने हामीले प्रोग्राम यहाँबाट सुरु गर्छौँ, समको भ्यालु सुरुमा कति राख्छौँ, 0 राख्छौँ। त्यो पछि हामी कहाँ आयौँ, अब यहाँ हेरौँ। अब हामी आयौँ भनेको यो वाइलमा इन्काउन्टर भयौँ। वाइलमा आउने बित्तिकै सुरुमा यो वाइलले के गर्छ, यो कन्डिसन चेक गर्छ। यो कन्डिसन ट्रु भइन्जेलसम्म के गर्छ त भन्दा यो भित्रको ब्लकलाई एक्जिक्युट गर्छ। जहिले पनि ट्रु भइन्जेलसम्म घुमेको घुमे गरेर खोज्छ नि त, तर फल्स भएपछि बल्ल बाहिर निस्किने हो, मैले लास्ट टाइममा भनेको थिएँ। सो सुरुमा कन्डिसन फर्स्ट लुपमा चाहिँ यो कन्डिसन के रहेछ त भन्दाखेरि यो चाहिँ बाहिर हो है। फर्स्ट लुप कहाँबाट सुरु हुन्छ त, यति लिएर चाहिँ फर्स्ट लुपमा छिर्छ क्या। अब फर्स्ट लुपमा छिर्छ कि छिर्दैन त्यो कन्डिसनले बताउँछ। फेरि सुरुमै छिर्छ भन्ने पनि छैन। सुरुमा नमको भ्यालु कति छ, नम त मलाई 563 रहेछ। 563 is not equal to 0, true or false? True हैन। कहाँ 563 0 हो त नि, होइन नि त है। त्यही भएर ट्रु भएपछि के भयो त भन्दा हामी कुन ब्लकभित्र आउन पर्यो, ट्रु भएपछि हामी यो यहाँभित्र आउन पर्यो कि यहाँ आएर हामीले के गर्नु पर्यो त, यो ट्रु भयो, सुरुको फर्स्ट लुप त ट्रु भएपछि हामी यहाँभित्र आएर के गर्नु पर्यो, नम भनेको 563 पर्सेन्टेज डिभाइड बाई 10 गर्न खोजेको हामीले, भनेको 10 56 560 रिमाइन्डर 3 आयो नि त है। त्यसलाई ल्याएर रेममा राख्ने भनेको नि त नि। ल यहाँ 3 आयो, यो लाइन तमाम भयो। त्यो पछि यो लाइनमा आयो, यो लाइनमा आउँदा के गर्ने हो, सम चाहिँ के गर्नु छ, सम प्लस समको भ्यालु हामीसँग पहिल्यै छ, यी जहिले पनि लास्ट भ्यालु छ भने लास्ट भ्यालु युज गर्ने हो क्या है। समको भ्यालु पहिल्यै छ, त्यही भएर सम अगाडि लेख्ने होइन। पहिला त जहिले पनि खास यताको राइट साइडको एक्जिक्युट हुन्छ नि, त्यो आएर लेफ्टमा एसाइन हुने हो नि त। सो यहाँ सममा 0 हुन्छ, 0 प्लस रेम भनेको हामीसँग भर्खरै 3 आयो नि त, यही 3 ल्याएर राखिहाल्ने हो क्या यहाँ, किनभने पहिला यो लाइन एक्जिक्युट भएको नि त यो। अनि यसमा कुनै भ्यालु छ भने भेरिएबलमा त्यो भेरिएबल यहाँ युज भएको छ भने त्यो भेरिएबल युज गर्ने हो भ्यालु। सो कति भयो, 3 भयो। त्यो पछि फेरि यो लाइनको भ्याइएपछि यो लाइनको पालो आयो। यो लाइनको पालो आउँदा यसले के गरेछ त भन्दा नम भनेको 563 छ, इन्टिजर डिभिजन कति गरेको छ, 10 गरेको छ, भनेको यो 56 आयो है। 56.3 हुन्थ्यो, 56 मात्र आएर त्यसले केमा राख्यो त भन्दा नममा एसाइन गर्यो। अब यो भ्याएपछि हेर्नुहोस् है, यहाँ अलिकति थोरै लुप भन्ने बुझ्ने नै यहीँ हो क्या। यो भ्याएपछि के हुन्छ त भन्दाखेरि program tends to flow outside, के बाहिर जान खोज्छ के प्रोग्राम के हुन्छ त भन्दा बाहिर जान खोज्छ नि त, तर यो त लुपको ब्लक हो। सो यो के हुन्छ त भन्दा यहीँ माथि जान्छ फर्केर है। सिक्वेन्सियल बग्न खोज्छ नि त, तर सिक्वेन्सियल बग्दा त योभन्दा बाहिरको स्टेटमेन्ट त अलि यता इन्टेन्डेड एरियाभन्दा बाहिर लेखेको हुन्छ नि त होइन। मैले पहिले भनेको थिएँ नि त होइन, यो एरिया के हो त भन्दाखेरि यो ब्लक हो के, यो ब्लक अफ स्टेटमेन्ट हो। यो रेमभित्र लेखेको छु नि, यो पार्ट चाहिँ ब्लक अफ स्टेटमेन्ट हो। त्यही भएर बाहिर जानलाई यहाँ आउन पर्यो, यहाँ मैले लेखेको ठाउँमा आउन पर्यो, कलर लगाएको ठाउँमा आउन पर्यो, त्यो आउन पर्थ्यो। तर के हुन्छ त लुप भएको हुनाले बाहिर यहीँ जान्छ, यहाँ जान्छ, तर कन्डिसन चाहिँ चेक हुन्छ फेरि है। अब कन्डिसन के हुन्छ त भन्दा सेकेन्ड लुप ट्राई गर्छ क्या यसले। अब num is not equal to 0, नमको भ्यालु कति छ अब, नमको भ्यालु त 56 लिएर गयो नि त। अब यो 56 is not equal to 0, यो पनि ट्रु भयो। यो ट्रु भएपछि फेरि भित्र छिर्न पर्यो। भित्र छिर्दा अब के भयो त भन्दा रेम इक्वल्स टु नमको भ्यालु 56 छ कि, 56 percentage divide by 10, true भएको हुनाले 6 आयो, यी 6 आयो। अब सम कति हुन्छ, फेरि अर्को लाइनमा आउन पऱ्यो है, तपाईँ यहाँ भित्र आउन पऱ्यो है। अघि यो लाइन एक्जिक्युट भयो, त्यसपछि फेरि समको लाइन एक्जिक्युट भयो। सम इक्वल्स टु समको लास्ट टाइमको भ्यालु 0 3 छ कि है, फेरि यही 0 एड गर्नु होला, 0 प्लस 6 होला, फेरि सम त 3 भएर बसिसक्यो। त्यही भएर त भेरिएबल भनेको त नि भेरिएबल जसको भ्यालु चेन्ज हुन्छ क्या, प्रोग्राम इन्स्ट्यान्टमा त्यो समको भ्यालु चेन्ज भइरहेछ नि, हेर्नुहोस् त रेमको भ्यालु पनि चेन्ज भइरहेछ है, नमको भ्यालु पनि चेन्ज भइरहेछ, त्यही भएर भेरिएबल भयो क्या है। समको भ्यालु अघि के थियो, 3 थियो, 3 प्लस 6 कति भयो, 3 प्लस 6 कति भयो, 9 भयो। त्यो पछि फेरि के आउन पर्यो, यो लाइनमा आउन पर्यो, यो नम भन्ने लाइनमा आउन पर्यो हैन। नम चाहिँ के रहेछ त भन्दा अघि 56 थियो, फेरि इन्टिजर डिभिजन 10 गऱ्यो भने के हुन्छ, 55.6 हुन्थ्यो, पोइन्ट पछाडिको फ्याँकेर अगाडिको मात्रै राखेर 5 भयो। हेर्नुहोस् है 5 भयो। अब थर्ड लुप चाहिँ म कहाँ लेख्छु त भन्दा यता साइडमा लिएर यहाँ लेख्छु है थर्ड। अब के भयो त भन्दा 5 भयो, बाहिर आउन खोज्थ्यो, फेरि लुप हो, त्यही भएर फेरि फर्केर गएर त कन्डिसन चेक गर्नै पर्छ, गर्नै पर्छ के हैन, कन्डिसन फल्स भयो मात्र बाहिर आउने हो। सो के भयो त भन्दा 5 is not equal to 0, यो नि ट्रु हो, कहाँ 5 0 हो त नि। ट्रु भएपछि फेरि रेम, यो रेम क्यालकुलेट गर्न पर्यो। यहाँ रेम कति हुन्छ अब? नम भनेको 5 छ, 5 पर्सेन्टेज डिभिजन 10 भयो भने कति हुन्छ? 10 0 जा 0, रिमाइन्डर 5 है, रिमाइन्डर 5 भयो। अब फेरि त्यो पछि समको पालो हेर्नुहोस् है, आफै बुझ्नुहोस्। अब त्यो रन भइरहेछ line by line. Sum equals last time समको value कति छ? 9 छ। कहाँबाट आयो? यहाँ तल छ सेकेन्डमा हेर्नुहोस् है, 9 छ। 9 प्लस रेम, रेम भनेको 5 हो, 9 प्लस 5 14 भयो है, 14 आएर बस्यो। अब त्यो पछि फेरि नम पनि गर्नु छ, फेरि नम पनि गर्नु छ। नम भनेको फेरि अब 5 छ, 5लाई इन्टिजर डिभिजन कति गर्न खोजेको हामीले? 10 गर्न खोजेको। यो भनेको कति हो? 10 0 जा 0 रह्यो 5 त यहाँ माथि रिमाइन्डरले दिएको थियो। अब यो भनेको त खास त 5 डिभाइड बाई 10 गऱ्यो भने त 0.5 हुन्छ नि त। अनि 0.5 भनेको पोइन्ट पछाडि फ्याँक्दा 0 भयो नि त नि। सानो नम्बरलाई जहिले पनि इन्टिजर डिभिजन गऱ्यो भने के हुन्छ? जहिले पनि 0 आउँछ। अब त नम 0 भयो नि त यसलाई। अब फेरि के हुन्छ त? नम भ्याइसकेपछि बाहिर जान खोज्छ, तर लुप हो, कन्डिसन चेक हुनै पर्यो। फेरि फोर्थ टाइम जान्छ क्या, यहाँ हो क्या लास्ट टाइम भनेको। अब फोर्थ टाइम जान्छ क्या। अब फोर्थ टाइम जाने बेलामा चाहिँ के हुन्छ त अब भन्दाखेरि चाहिँ फेरि यो num is equal not equal to 0 check हुन्छ, तर नम त अब के भयो यहाँ 0 भइसक्यो कि। त्यही भएर फोर्थ टाइममा जाने बेला 0 is not equal to 0 भनेर कन्डिसन चेक हुन्छ कि। यो चाहिँ के हुन्छ अब? फल्स हुन्छ। फल्स भइसकेपछि के हुन्छ त भन्दाखेरि अब बाहिर आउँछ होइन, बाहिर त आउनै पर्यो। बाहिर आएपछि तपाईँले के गर्न सक्नुहुन्छ? टोटल सम भनेको भ्यालु त सममा छ, त्यही भएर समलाई चाहिँ प्रिन्ट गरिदिन सक्नुहुन्छ आउटपुटको रूपमा है। समको भ्यालु कति छ हामीसँग हेर्नुहोस् त, 14 छ। कति नम्बर दिएको थियौँ हामीले? 563 दिएको थियौँ है। 5 प्लस 6 प्लस 3 कति हुन्छ? 5 प्लस 6 11, 11 प्लस 3 14 हुन्छ। त्यही भएर 14 चाहिँ हाम्रो के भयो? आउटपुट आयो। यसरी चाहिँ क्यालकुलेट गरेर हेऱ्यौँ। यसलाई क्विकली टाइप पनि गरेर हेरौँ र यस्तै अर्को प्रोग्राम पनि गरौँ ल है त। ल अब टाइप गरौँ है। के भन्थेँ त मैले भन्दाखेरि अहिले मैले सबै डिस्क्राइब गरिसकेँ, त्यही भएर म यहाँ टाइप गरेर देखाउँछु त। इनपुट सुरुमा हामीले के भन्थ्यो त? नम्बर लिन पऱ्यो युजरसँग, इन्टर एनी नम्बर भन्छ है त, किनभने युजरलाई त नम्बर दिए भन्नु त पऱ्यो नि त। नम्बर दिए भन्छु अनि त्यो दिएको नम्बरलाई चाहिँ लगेर के गर्छु त भन्दा नम भन्ने भेरिएबलमा लगेर राखिदिन्छु। यस्तो गऱ्यो भने के हुन्छ? यस्तो गऱ्यो भने स्ट्रिङ हुन्छ भनेको थियो। त्यही भएर मैले के गर्छु? टाइप कास्टिङ गरिदिन्छु। यो कुराहरू मैले पहिला धेरै फर्स्ट भिडियोतिर भनिसकेको छु, हेर्नुपर्ने हुन्छ है। दिएको इनपुट मात्र गऱ्यो भने स्ट्रिङमा आउँछ, आइएनटी गऱ्यो भने त इन्टिजर भयो कि। अब मैले के गर्छु त भन्दाखेरि दिएको नम्बर चाहिँ वायल, अहिले कन्डिसन भने जस्तै वायल दिएको नम्बर चाहिँ 0 नभइन्जेलसम्म, not equal to 0 नभइन्जेलसम्म मैले के गर्ने त? पहिला त्यो दिएको नम्बरबाट चाहिँ लास्टको नम्बर झिक्नुलाई 10ले मोडुलस डिभिजन गर्ने। यो दिएको नम्बर चाहिँ आएर रेममा बस्छ। अब दिएको नम्बरलाई लगेर जोडिदिने, sum equals to sum plus RAM, भर्खरै झिकेको रेम हुन्छ। तर के छ त भन्दाखेरि मसँग सम छैन, सो त्यही भएर सम इक्वल्स टु 0 भनेर सुरु गर्नुपर्ने हुन्छ, जो मैले खाली भाँडो भनेर भनेको थिएँ नि, अहिले त्यही हो है। त्यो पछि के गर्ने त भन्दा नम लास्टको नम्बर झिकेको थिएँ, ल्याएर जोडेँ। अब त लास्टको नम्बर फ्याँक्नलाई के गर्ने? इन्टिजर डिभिजन 10 गरिदिने। यति गरिसकेपछि के हुन्छ त भन्दाखेरि अब हाम्रो सम प्रिन्ट हुन्छ। अब यतिकै मैले डाइरेक्ट सम मात्र लेखिदिएँ है त, त्यो केही पनि आउटपुट राम्रोसँग प्रिन्ट गरेको छैन, जस्ट ट्राई मात्र गरौँ एकचोटि। इन्टर एनी नम्बर अघि हानेको लेखेको हामीले 563 हो। यति गर्दाखेरि 14 आयो है, 14 आयो नि त। अब यसलाई राम्रोसँग प्रिन्ट गर्नु छ भने अब ट्रिकी कुरा भन्छ है त, अब लजिकल हल्का है। ल के गर्छु त भन्दा एफ स्ट्रिङ युज गर्छु है, 5 F string sum of given number is भनेर म समको भ्यालु प्रिन्ट गर्छु है। अब यस्तो गऱ्यो भने अलि राम्रोसँग प्रिन्ट हुन्छ है। डबल कोटेसन क्लोजै भएन है, यस्तो यस्तो इररहरू हेर्नुपर्छ है, के के हो यस्तो इररहरू हेर्नुपर्छ। अब यो रन भयो नि त बल्ल होइन। अब यहाँ के अरे 500, यहाँ ट्याप गर्ने 563 हान्यो भने ए sum of given number is 14 आउँछ। अब मलाई अझै राम्रोसँग sum of given number भनेर गिभन नम्बर पनि प्रिन्ट गर्न पऱ्यो भने के हुन्छ? सम अफ गिभन नम्बर भनेर गिभन नम्बर त खास त नममा थियो नि, नम प्रिन्ट गऱ्यो भने के हुन्छ नि? गिभन नम्बर 0 is भनेर आउँछ, किनभने हामीले हेर यो लाइन छ नि, यो नम इन्टिजर डिभिजनले लास्टमा नम 0 बनाएको छ नि त है। त्यही भएर यसलाई रन गरायो भने sum of given number 0 is भनेर आउँछ है। र फेरि 563 हान्यो भने के आउँछ है? ए sum of given number 0 is आयो। अब यो 0लाई ओमिट गर्नलाई के गर्न पर्यो?
अलिकति प्रोग्रामिङ गर्नु पऱ्यो, एक लाइन लेख्न पऱ्यो, कुनै पनि नम्बरमा लगेर राखिदिनु पऱ्यो। सपोज टेम्प भन्ने भेरिएबलमा ल्याएर मैले के गर्छु त नमको भ्यालु राखिदिन्छु। सो अब के हुन्छ त भन्दा दिएको नम्बर चाहिँ टेम्पमा पनि छ क्या, घट्नुभन्दा पहिला टेम्पमा पनि छ भनेको मतलब अब मैले यहाँ नम युज गर्न पाइनँ कि टेम्प युज गर्न पऱ्यो क्या। यति गऱ्यो भने मेरो ओरिजिनल नम्बर टेम्पमा प्रिजर्भ भएर बसेछ, प्रोसेसिङमा चाहिँ के गर्छ नम गर्छ। नम जिरो भयो भने मलाई मतलब भन नि त होइन, भाल हो भनिदिने होइन, डाइरेक्ट टेम्प प्रिन्ट गरिदिने। अब फेरि 563 हान्यो भने बल्ल के हुन्छ अब ए sum of given number 563 is 14 होइन। यसरी जति नम्बर हान्ने हुन्छ अब त है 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 आशिका तामाङ दिदी जस्तै के भनिदिने। ल अब यसलाई नै मैले प्रडक्ट गर्न परेको भए सिम्पल कुरा हो, प्रत्येक नम्बर झिक्दै मैले जोडेको थिएँ भने यो जोड्नुको सट्टा मैले मल्टिप्लाई गरिदिएँ भने के हुन्थ्यो, मल्टिप्लाई गरिदिएको भए यही नम्बरले मलाई के दिनु पर्थ्यो, प्रडक्ट दिनु पर्थ्यो नि त। प्रो लेख्नै पर्छ भन्ने छैन है, यसले प्रडक्ट नै दिनु पर्थ्यो। तर के छ त भन्दाखेरि अघि यहाँ यो लाइन हेर्नुहोस् एकदम राम्रो छ, हेरी हेरी बिचको यो सम भन्ने लाइन प्लसको ठाउँमा मल्टिप्लाई लेख्यो भने के हुन्छ त भन्दा सम जिरो भयो भने, सम जिरो भयो भने जिरो इन्टु समथिङ के हुन्छ, जिरो हुन्छ। फेरि अर्कोचोटि के हुन्छ, जिरो इन्टु समथिङ जिरै हुन्छ के, जिरो प्लस समथिङ पो समथिङ हुन्छ त नि, जिरोले समथिङलाई मल्टिप्लाई गरेर त जहिले पनि जिरो हुन्छ नि त। त्यही भएर समलाई चाहिँ जिरोबाट सुरु गऱ्यो भने कहिले पनि प्रडक्ट आउँदैन। रन गराएर हेरौँ है, enter any number, suppose for example 45 मात्र हान्यो भने मैले यसमा 45 हान्यो भने प्रडक्ट अफ सममा चाहिँ के आउनु पर्थ्यो त भन्दाखेरि सममा चाहिँ 9 आउँथ्यो, तर 5 4 जा गऱ्यो भने 20 आउनु पर्थ्यो होइन। तर के भयो, sum of given number is भनेर यहाँ मैले सम लेखेको छु, यसलाई प्रुभ मात्र गरिदिएँ। यो त टेक्स्ट हो नि त, जे लेखे नि पाइन्छ है। फेरि गिभन नम्बर is समको भ्यालु कति छ त भन्दा जिरो आयो कि। किन जिरो आयो त भन्दा मैले त्यही भनेको थिएँ कि है। त्यही भएर यसलाई मैले 1 मात्र बनाइदिएँ भने सबै कुरा सल्टिन्छ क्या। अब वानबाट सुरु गऱ्यो भने के हुन्छ, 1 इन्टु समथिङ समथिङ हुन्छ नि त बल्ल। अनि then त्यो तपाईँले लुप चाहिँ आफूले आउटपुट निकालेर हेर्नु, 4 5 हान्यो भने के हुन्छ अब 20 आउनु पऱ्यो। Pro of given number 45 is 20 आयो, सम प्रडक्ट अफ डिजिट भयो क्या। अब यसलाई अलिकति राम्रो बनाउन पऱ्यो भने भेरिएबलहरू चाहिँ राम्रो लेख्न पऱ्यो होइन, अलि बुझ्ने बनाउन बुझ्न पऱ्यो क्या। अब प्रडक्ट निकालेर सम लेखिदिएर भन नि त, काम त गरेछ नि त, फेरि गर्छ त त्यो नेमिङ कन्भेन्सनहरू युज गर्ने, क्यामेल केसहरू युज गर्ने, अलि रेलेभेन्ट नामहरू युज गर्ने, यस्तो यस्तोलाई चाहिँ अलिकति प्रोग्रामिङ के भन्छ त्यसलाई, अब ठ्याक्कै नाम त आएन, तर स्ट्यान्डर्ड प्रोग्रामिङ कोडिङ स्ट्यान्डर्ड पनि हुन्छ नि, त्यो फलो गर्ने है। प्रो भयो भने लास्टमा के गर्ने, प्रो प्रिन्ट गर्ने। यसरी चाहिँ हामीले के गर्न सक्यौँ भन्दा प्रडक्ट गर्न सक्यौँ, प्रडक्ट अफ गिभन नम्बर है। ल आजलाई यति नै गरौँ, नेक्स्ट भिडियोमा चाहिँ छ। अब यसलाई यही लाइनलाई चेन्ज गऱ्यो भने हामीले रिभर्स गर्न सक्छौँ है, रिभर्स गर्न सक्छौँ। त्यो रिभर्स चाहिँ होमवर्क भयो। अब रिभर्स गरिसकेपछि फेरि तपाईँले के गर्न सक्नुहुन्छ, प्यालिन्ड्रोम चेक गर्न सक्नुहुन्छ। हामी चाहिँ यहीँबाट कन्टिन्यू गर्नेछौँ नेक्स्ट भिडियोमा भोलि है। ल see you next video, till then stay safe, take care, bye.